घरदेखि पर अनि छाउदेखि डर नलाग्ने केहि छ कि सरकार? छ भने बिन्ती, छ भने बिन्ती, मलाई एउटा घर बनाइदे, हैन भने हामी जस्तै, हैन भने हामी जस्तै छोरीहरूले बस्ने एउटा शहर बनाइदे। आमाका लागि शान, बुबाका लागि इमान, तर समाजका लागि एक प्रश्न। चञ्चले जवान, अनिर्णयको जवानी बन्दैछ यहाँ मेरो महिनावारीको कहानी। थोपा थोपा रगतबाट सुरु भएको मेरो महिनावारी आज घरको ढोका महिनाको 7 दिनका लागि बन्द हुन पुग्यो। एक एक चिच्याहाट थियो मेरो अन्त्य हुनका लागि, स्वरहरू गुन्जिरहेका थिए त्यो अँध्यारा कोठामा। त्यो छाउ केवल मेरा लागि मात्र होइन, हरेक छोरीको मृत्युको घर बनेको थियो। जब रात पर्छ तब मलाई अछामकी सुशीलाको कहानीको याद आउँछ, बाले फुलसरी हुर्काएको मेरो जवानीको याद आउँछ, हजुरआमाले नातिनी भन्दै सुमसुमाएको मेरो शिर महिनाको 7 दिन घाम झुल्किनु अघि चिसो खोलामा मेरो शिरहरू नुहाएको देखिन्छ। तर फेरि एक प्रश्न, त्यो कारण किन? त्यो कारण जवाफ पनि आउँछ मेरो महिनावारी। छाउले 7 दिन पर भएकी, पुरै डरले मरेकी म, कहिले छाउ रोकिन्छ, 7 दिन आराम पाइन्छ। घामको झुल्कोसँगै कोठाको झ्यालबाट मेरो मुहार घामलाई दर्शन गराउन पाउँछु मेरो महिनावारी। सदाका लागि यो प्रश्न मेरै मनमा गुम्जिरहेको छ। त्यो अन्ध्यारो कोठाले मलाई फेरि बोलाइरहेको छ। कहिले कसैको गित्ते नजर त लाग्दैन, कहिले कसैको गित्ते नजर त लाग्दैन, लाग्यो भने मलाई बचाउन को आउँछ? मेरा हजुरबा र हजुरआमा ठुलो देउताको थान पुस्ने गर्छन्। मेरा हजुरआमा र मेरा हजुरबा ठुलो देउताको थान पुस्ने गर्छन्। म छाउ हुँदा मलाई बचाउन को आउँछ? म छाउ हुँदा मलाई बचाउन को आउँछ? मेरो स्वरसँग स्वर कराउन को आउँछ? म त यसै हराउँछु, म त्यही छाउभित्र डराउँछु। कहिले कहिले सर्पको डर लाग्छ, कहिले गित्ते नजर लगाउने मेरा छिमेकीको डर लाग्छ। त्यो भन्नुभन्दा पहिला आफ्नै बा र आफ्नै दाजुभाइको डर लाग्छ। यो सबै मेरो महिनावारी हो, यो सबै मेरो महिनावारी हो। मलाई घरदेखि पर अनि छाउदेखि डर नलाग्ने केहि छ कि सरकार? मलाई घरदेखि पर अनि छाउदेखि डर नलाग्ने केहि छ कि सरकार? छ भने बिन्ती, छ भने बिन्ती, मलाई एउटा घर बनाइदे, हैन भने हामी जस्तै, हैन भने हामी जस्तै छोरीहरूले बस्ने एउटा शहर बनाइदे। हस्, धन्यवाद।